So hello everyone, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले 10 बजिसकेको छ, खाना खाएर चाहिँ म ड्युटी जान रेडी भएर चाहिँ आइसकेको छु। एकदम हजुरहरूलाई चाहिँ शुभ र अवसर होइन, अनि नयाँ खुसीको खबर छ होइन। म्यादी प्रहरी हुनको लागि जस इच्छुक महानुभावहरूलाई चाहिँ यो चाहिँ एउटा जानकारी गराइन्छ है। भदौ 30 गतेदेखि असोज 6 गतेसम्म चाहिँ म्यादी पुलिसको लागि त्यस फर्महरू खुलिरहेको छ अरे होइन। मैले पनि भर्खर भर्खर जानकारीहरू पाएको हो। र हजुरहरू जस्ट इच्छुक महानुभावहरूले चाहिँ गएर चाहिँ फर्म भर्न सक्नुहुन्छ र म्यादीमा चाहिँ जागिर खान सक्नुहुन्छ होइन। अनि मैले भनेको 74 सालमा पनि जागिर खाएको थिएँ, वैशाखमा पनि जागिर खाएको थिएँ है। र म पनि ट्राई गर्छु। अनि पछि यो हामीले चाहिँ अब पहिला 40 दिनको लागि जागिर खाएको थिएन, अहिले चाहिँ 50 दिनको लागि छ अरे र 50,000 भनेर तोकेको छ होइन। र यो सम्बन्धी चाहिँ म अलिकति क्लिपहरू भिडियोहरू बनाउँछु अहिले उता ठाउँमा पुगेर है। अनि अहिले भनेको हल्का साइकल राइडहरू हानिरहेको छु। अनि साइकल चलाएर चाहिँ अब जस्ट जानुपर्ने हुन्छ म ड्युटी है। अनि यही इन्फर्मेसन दिनाले चाहिँ मैले हल्का भ्लगहरू रन गरिरहेको थिएँ। सो त्यही नै हो है त, जाउँ है त। त्यही हो, म चाहिँ अहिले यता बल्खु एरियातिर चाहिँ आइपुगिसकेको छु है। अनि इच्छुक महान व्यक्तिहरूले चाहिँ होइन, जुन 18 वर्षदेखि 54 वर्ष एजसम्मकोले चाहिँ होइन, जो व्यक्तिलाई चाहिँ इच्छा छ क्या, इच्छा हुनेहरूले मात्र होइन, जस यसमा चाहिँ अब फर्म भरेर चाहिँ जागिर खान सक्नुहुन्छ। अनि भनेको मैले चाहिँ अब गएर साइकलहरू चाहिँ पार्किङ गरेर जानुपर्ने हुन्छ है त। साइकलहरू पार्किङ गरेर जानुपर्ने हुन्छ होइन। अनि जस्ट आज पनि अब भ्लग चाहिँ स्टार्ट भइसकेको छ र काममा गएर चाहिँ अब वहीँ पुगिसकेपछि अनि मैले भनेको देखाउनु पर्ने हुन्छ। यता बल्खु एरियातिर आइसकेको छु। बल्खु एरियामा चाहिँ जहिले पनि जाम भइदिन्छ क्या, म आउनु बित्तिकै जाम भइदिइहाल्छ क्या, किन हो थाहा छैन है। हुन त मेरो लागि भनेर जामै नहुन त होइन, जाम त भइ नै हाल्छ नि। जस्ट म चाहिँ यता जानुपर्ने हुन्छ है। जाना है त जाओ, रोक्ना है त रोको, हमको क्यों बिचल्ली बना रहा है। र म चाहिँ अब जस्ट साइकल पार्किङ एरिया आइसकेको छ। अब साइकल पार्किङ गरेर त्यहाँ दाइ भाइलाई भेटेर चाहिँ अनि मैले स्टार्ट गर्नुपर्ने हुन्छ है त। सो ब्याक this time. अनि जस्ट भाइलाई चाहिँ मैले पर्खेर होइन लिएर आइसकेको छु। अनि मा भनेको है एउटा कुरो के, म चाहिँ अब उहाँ रुमबाट चाहिँ होइन 10 बजी चाहिँ आइपुग्नु पनि हुन्छ है। म आउँदाखेरि ऊ भर्खर उठेर चाहिँ खाना बनाइरहेको हुन्छ क्या। भाइ एउटा कुरो भन त, तिमी बेलुका कति बजी सुत्छ साँच्ची भन त?
3 बजे नि।
3 बजे बेलुका एक्ज्याक्टली होइन कति बजी सुत्छ? बेलुका 2-3 बजीसम्म बस्छ अरे होइन। अनि गेमै खेलेर बस्छ नि। अनि बिहान अलिकति हुन्छ नि, अलिकति यति बजी सुत्दा यति घन्टा सुत्दा भन्ने हुन्छ नि। ल म पनि ल कति बजे नि 2 समथिङ 2 बज्छ है म पनि सुत्दाखेरि, भिडियो एडिट गरेर सुत्दाखेरि 2 बज्छ। अनि म भनेको बिहान 7 बजी उठेर खानासाना बनाएर होइन, अनि खाएर अब काममा आइपुग्दाखेरि ऊ मस्त सुतिरहेको हुन्छ क्या। अनि मेरो भाइ तिमीलाई एउटा कुरो थाहा छ कि थाहा छैन? म चाहिँ तिमीलाई होइन एउटा नयाँ कुरा चाहिँ सुनाउनलाई एकदम हतार थिएँ क्या। तिमी म्यादीमा जाने भने होइन,
ट्राई गरिदिने हो यसपालि।
म्यादीमा चाहिँ होइन फर्म खुलिरहेको छ क्या। त्यो यो जानकारी चाहिँ होइन अब मेरो साथीभाइदेखि लिएर इष्टमित्रदेखि लिएर मेरो भिडियो हेरिरहनु भएको सबैलाई चाहिँ जानकारी गराइरहेको छु क्या मैले होइन। 50 दिनसम्म हो म्यादीमा गयो भने अलिकति टाइम पास पनि हुन्छ, अनि कति अलिकति केही कुराहरू नलेज पनि हुन्छ होइन, अनि आफूमा अलिकति क्वालिफाइड पनि हुन्छ, अनि 50,000 पनि टर्लक्क आउँछ। यहाँनिर मा हिँड्यो भने है मोरी मोरी काम गऱ्यो भने 50,000 कमाउँछ हामीले 50 दिनमा कमाउँछ। जाने कि नजाने ल भन,
ट्राई गर्ने हो यसपालि।
ट्राई गर्ने हो। तिमी गर्ने भए म नि काठमाडौँबाटै गर्छु, न त धादिङ जान्छु म
काठमाडौँबाटै गर्ने हो।
हो। ल है भाइ पनि साथी हुनुभयो। अनि जब म चाहिँ यो कुरामा चाहिँ एकदम दोधार भइरहेको छ क्या होइन। म्यादीमा त फर्म खुल्दैछ है, कहिले भने यो भदौको 30 गतेदेखि असोजको 6 गतेसम्म है, अनि फर्म खुल्दैछ। म अलिकति दोधारमा छु कि धादिङबाट दिनु न यहीँ काठमाडौँबाट भरौँ भइरहेको छ कि। अब धादिङबाट चाहिँ अब मैले दुईचोटि खाइसकेको छु जागिर होइन, अनि मलाई चाहिँ अलिकति धेरै सम्भावना हुन्छ। अनि काठमाडौँ ठाउँबाट चाहिँ अलिकति मान्छेहरू धेरै भइदिन्छ, अनि छनौटमा चाहिँ अलिकति प्रतिक्रिया पुर्याउन चाहिँ गाह्रो हुन्छ कि मैले है। त्यही भएर चाहिँ म यताबाट गरौँ न उता धादिङबाटै गरौँ भन्ने दोधारमा छु। अब हेरौँ होइन फर्म भन्ने समयसम्म अब के हुन्छ है, कहाँबाट हुन्छ, अनि मेरो त्यही बेला थाहा हुन्छ। ल तिमीले काठमाडौँबाट भनिहाल्यो, मैले पनि काठमाडौँबाट भन्ने निर्णय गरेँ है त। सो तिमीलाई त्यही भन्छु भनेर चाहिँ मैले अघि नै मुखमा चाहिँ आइसकेको थिएँ होइन, अनि त्यस भ्लगमा कन्टेन्ट पनि हुन्छ भनेर चाहिँ मैले नभनेको क्या तिम्रो रुममा। अनि तिम्रो बुबाको अगाडि भन्न मन लाग्थ्यो होइन, तिम्रो बुबाले क्वेसनहरू पनि सोध्थ्यो नि त सोध्न त। अनि त्यही भएर अब भिडियो बनाउनु अलिकति अप्ठ्यारो लाग्यो, अनि त्यही भएर चाहिँ अहिले भन्दैछु जब जानुपर्छ है त। सो त्यही हो, हामी चाहिँ अब अहिले कुलेश्वर एरियातिर आएको छौँ है, त्यतै बस्नु पर्ने हुन्छ। अनि नवीन दाई चाहिँ अब हल्का बिरामी पनि छ अरे, अनि खानासाना खाएको छैन र ल म आउँदैछु अलिकति लेट हुन्छ मलाई भनिरहेको छ होइन। अनि जस्ट हामी चाहिँ अब यतै बसेर एकछिन भ्लगहरू हानिदिउँ होइन।
सो फाइनली गाइज मैले चाहिँ अब हल्का त्यो म्यादी पुलिस सम्बन्धीको चाहिँ विवरण देखाउन लागेको। अनि योभन्दा अगाडि चाहिँ मैले अब भनौँ न दुईचोटि म्यादीमा चाहिँ जागिर खाइसकेको थिएँ होइन। त्यही सम्बन्धी चाहिँ हल्का स्क्रिन सेयर गरेर चाहिँ देखाउन गइरहेको छु मेरो मोबाइलबाट है। भिडियोहरू पनि टन्नै बनाएको थिएँ कि मैले ट्रेनिङ प्लेटको होइन, अनि त्यो म्यादीमा भएको सम्बन्धी अनि भिडियोहरू थुप्रैहरू बनाएको थिएँ। अनि त्यो भिडियोहरू पनि तपाईँहरूले चाहिँ गएर युट्युबमा गएर चेकआउट गर्न सक्नुहुन्छ है। र यो फोटोहरू भनेको चाहिँ मेरो ट्रेनिङ म्यादी पुलिस रनिङ लेखेको छ होइन, यो चाहिँ ट्रेनिङ टाइमको फोटोहरू हो। यो भनेको चाहिँ अब मेरो म्यादी पुलिसको क्लासको फोटोहरू हो होइन। अनि अब हाम्रो ड्रेसहरू आइसकेपछिको फोटोहरू हो। अनि यिनीहरू भनेको हाम्रो म्यादी सम्बन्धीको चाहिँ अब गस्ती सम्बन्धीको फोटोहरू हो होइन। यो भनेको यस्तै हो, रमाइलो रमाइलो फोटोहरू छ होइन, साथीहरू हो अनि सबैजनाहरू छ। मैले चाहिँ धादिङबाट पहिला फर्म भरेको थिएँ अनि धादिङमा ट्रेनिङहरू लिएको थिएँ होइन। अनि हाम्रो साथी म्यादी टोलीहरू पहिलाको योभन्दा अगाडि लटको है। चाहिँ हाम्रो अब चुनाव केन्द्रमा खटिसकेपछिको फोटोहरू हो होइन। अनि त्यही हो, रमाइलोहरू भएको थियो। यो हाम्रो चुनावको अब मत केन्द्र बनाइसकेपछिको फोटोहरू होइन। यही नै हो गाइज है। र मैले चाहिँ पहिला पनि जागिर खाइसकेको थिएँ र हिजो चाहिँ मलाई अब एउटा साथीले चाहिँ मलाई मेसेन्जरमा चाहिँ त्यो जस्ट न्युज हालिदिएको थियो क्या, नेपाल प्रहरी प्रधान कार्यालय भनेको छ होइन, म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना भनेर चाहिँ जस्ट अब त्यो एउटा न्युज हालिदिएको छ मलाई होइन। अनि यसमा चाहिँ के भनेको छ भने अब यसलाई मेन मेन थोरै बुँदा रूपमा भन्दाखेरि होइन, पद चाहिँ म्यादी प्रहरी होइन। अनि माग पद सङ्ख्या भनेको चाहिँ 1,15,000 मागेको छ, 1 लाख मागेको थिएन, अहिले चाहिँ 1,15,000 मागेको छ। अनि दरखास्त दिने मिति अब जस्तै हामीले फर्म भर्ने मिति चाहिँ कति कहिले छ भने 2079 5 महिना 30 गतेदेखि 2079 6 महिना 6 गतेसम्म रहेको छ होइन। भने 10 बजीदेखि 5 बजीसम्म चाहिँ हामीले फर्म भर्नुपर्छ है। अब भनेको छ यहाँ दसौँ फारम पाइने र बुझाउने स्थानहरू भने जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै भने होइन। जिल्ला प्रहरी कार्यालय जुन जुन जिल्ला छ नि नेपालको अधिराज्यभरि 77 जिल्लामा चाहिँ यो उपलब्ध छ होइन। आवश्यक न्यूनतम योग्यता र प्राथमिकता, अब यसमा चाहिँ होइन म्यादी पुलिसमा जान चाहिँ अब हामीलाई के के प्राथमिकता आवश्यक आधारभूतहरू चाहिन्छ है, त्यो चाहिँ अब मैले भन्न गइरहेको छु। 18 वर्ष पुरा भई 54 वर्ष चाहिँ ननागेको हुनुपर्छ होइन उमेरमा भन्नु भने। अनि आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ नेपाली नागरिक हुनुपर्छ होइन, नागरिक हुनुपर्ने, साधारण लेखपढ गर्न जान्ने भए हुन्छ होइन, यसमा जति पढे पनि हुन्छ, साधारण लेखपढ अब नाम मात्र लेख्न जाने पनि हुन्छ होइन। अनि नैतिक पतनदेखि फौजदारी अभियोगमा सजाय नपाएको, मतलब यो अब कुनै कानुनी भनौँ नियम, कानुनी नियमअनुसारको त्यो सजायहरू नपाएको हुनुपर्छ होइन। राजनीतिक दलको सदस्य नरहेको हुनुपर्छ। यसमा चाहिँ अब राजनीति सम्बन्धी राजनीतिक पार्टीहरूमा लागेको छ भने यसमा चाहिँ अलिकति गाह्रो हुनसक्छ है हामीलाई। अनि यही हो, यही सम्बन्धी अब हुन्छ। अनि यसमा भनेको अब हामीलाई हाम्रो फिजिकलहरूमा चाहिँ के के हुनुपर्छ है त, पुरुषको हकमा चाहिँ बडीमा उचाइ भनेको 5 फिट 2 इन्च हुनुपर्छ, छाती भनेको 31 इन्च हुनुपर्छ होइन। अनि तौल 50 केजी हुनुपर्छ भने महिलाको हकमा चाहिँ उचाइ भनेको 5 फिट हुनुपर्छ, तौल भनेको 42 केजी हुनुपर्छ है। पुरुषको लागि 50 केजी उप हुनुपर्छ भने महिलाको लागि चाहिँ 42 केजी हुनुपर्छ है त। अब यसमा प्राथमिकता चाहिँ के छ भने म्यादीहरूको लागि चाहिँ होइन, अब जस्तै पुलिसहरू आर्मीहरू अब कुनै अब पेन्सनहरू पाकेर बसेको हुन्छ, अब कुनै अब भनौँ न जागिर खाएर बिचा छोडेको हुन्छ, त्यस्तोलाई एउटा प्राथमिकता भएन। अनि अर्को भनेको चाहिँ अब म्यादीमा अब भनौँ न पहिला अब जागिर खाइसकेकोलाई त्यो पनि प्राथमिकता भयो। र कोही व्यक्तिहरू चाहिँ अब विदेशमा गएर सेक्युरिटी कामहरू गरेर फेरि पछि नेपाल फर्केर बसेको छैन, उनीहरूलाई पनि एउटा प्राथमिकता भयो। प्राथमिकता भने त्यही सम्बन्धी छ। र भनेको चाहिँ सम्पर्क मिति भनेको चाहिँ यहाँ होइन, मिति चाहिँ अब 2079 6 महिना 7 गतेसम्म चाहिँ यो बुझाइसक्नु पर्ने हुन्छ। स्थान आवेदन दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालय पता अब आफूले जहाँ फर्म भऱ्यो त्यहाँनिर चाहिँ मिति अब भनौँ न स्थान हुन्छ होइन। र समय भनेको बिहान 11 बजे छ। र छनौट सम्बन्धीको चाहिँ जानकारी के छ भने छनौट प्रारम्भ हुने मिति भनेको 2079 6 महिना 9 गतेदेखि 2079 6 महिना 14 गतेसम्म चाहिँ सार्वजनिक बिदाको दिनसम्म भने होइन। सार्वजनिक बिदा बाहेक भने त्योसम्म चाहिँ अब हामीले सबै अब छनौट प्रारम्भ छनौट विधिहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अनि अन्तिम नतिजा प्रकाशन भनेको हामीले चाहिँ अब जुन त्यो फर्म भरिसकेपछिको नतिजा चाहिँ हामीलाई कहिले आउँछ भने 2079 6 महिना 25 गतेभित्र चाहिँ त्यो सबै नतिजाहरू आइसकेको हुन्छ है। अनि प्रशिक्षण तालिम सुरु हुने मिति भनेको प्रशिक्षण भइसकेपछि प्रशिक्षण क्या अब फिजिकलहरू सबै अब अन्तिम नतिजा त्यो सब गरेर आइसकेपछि अब त्यो सम्बन्धी छनौट क्या लास्ट अन्तिम विधि है, त्यो चाहिँ भनेको चाहिँ अब 2079 6 महिना 30 गतेदेखि 7 महिना 8 गतेसम्म चाहिँ भनेको छ है। म्यादी प्रहरीको कार्य अवधि भनेको चाहिँ कति हुन्छ भने हाम्रो पहिला चाहिँ हामीले जस्ट 40 दिनको हकमा चाहिँ गरेको थिएन, अहिले चाहिँ 50 दिनको हकमा चाहिँ छ है। सेवा र सुविधा के छ त म्यादी प्रहरीको लागि अहिले होइन। अब म्यादी प्रहरीको लागि चाहिँ प्रति दिनको चाहिँ 869 चाहिँ जस्तो हामीलाई छ ज्याला होइन।
आफूले सेवा गरे बापत चाहिँ हामीलाई 869 रुपियाँ दरले ज्याला दिएको छ। अनि भनेको गरेर 50 दिनसम्म चाहिँ हाम्रो 34,760 रुपियाँ चाहिँ पैसा तोकेको छ होइन, जागिर भनौँ न एक किसिमले। खाद्यान्न खाना सम्बन्धी चाहिँ अब हामीलाई कति रासनहरू छुट्याएको छ भने रासन चाहिँ हाम्रो 7,200 रुपियाँ छुट्याएको छ होइन। अनि ड्रेसहरू अब हामीलाई ड्रेसहरू पनि दिन्छ, अनि ड्रेसहरू पनि दिन्छ र पैसा त्यहीबाट हाम्रो काटेको हुन्छ। ड्रेसहरूको लागि चाहिँ 6,000 रुपियाँ छुट्याएको छ है। निर्वाचनको दिन खटिने म्यादी प्रहरीलाई चाहिँ 1,000 रुपियाँ दिनको चाहिँ भत्ता दिन्छ होइन, जुन निर्वाचनको दिन मात्र है, अरू बेला चाहिँ दिँदैन। यहाँनिर अब जस्तो मैले जानकारी पाए अनुसारको चाहिँ हजुरहरूलाई अलिकति जानकारीहरू दिइरहेको छ म्यादी प्रहरी सम्बन्धी होइन। त्यो चाहिँ मलाई एउटा साथीले हालिदिएको थियो र म पनि ट्राई गर्छु, हजुर पनि ट्राई गर्नुहोस् होइन। यदि हामी नेपालमा बेरोजगारीहरू चाहिँ धेरै छ क्या, यो पनि एउटा सानो अवसर हो क्या हामीहरूको बेरोजगारीको लागि चाहिँ एकदम सानो अवसर हो है। यो भनेको नि ठुलो हो क्या, गर्व गर्नुपर्छ क्या हामीले होइन त। सो त्यही नै हो। र यति भन्नको लागि चाहिँ मैले भिडियो अन गरेको थिएँ र आजको भ्लग पनि यही सम्बन्धी हुन्छ। र मैले बाहिरी ब्याकग्राउन्ड भ्लगहरू चाहिँ धेरै लामोहरू देखाउन पाउँदिनँ, किनकि अलिकति भिडियोहरू छोटो मिठो बनाउँछु होइन। र मेरो पहिला पहिलाको भिडियोहरू ओमा यति इम्प्रेसन गरिरहेको छ कि मलाई भिडियो बनाउनलाई कसम भनेको क्या। अनि जस्तो अहिले चाहिँ भिडियो बनाउन आफसे आफ अटोमेटिक गर्दिनँ भन्दा पनि गरौँ गरौँ जाँगर आउँछ क्या। जस्तो हजुरहरूलाई चाहिँ सुक्रिया छ होइन, धेरै धेरै खुसी, एकदम खुसी छु क्या म। र हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु होइन, जुन मेरो भिडियोहरू हेरिरहनु भएको छ अनि हजुरहरूले मन पऱ्यो नि नपऱ्यो नि होइन, जस्ट लाइक गरिदिनुहुन्छ अनि कमेन्ट पनि गरिदिनुहुन्छ र सब्सक्राइब पनि गरिदिनुहुन्छ क्या। अनि यस्तो हौसला बढ्छ। सो त्यही नै यति नै भन्नु ल। र बाँकी भिडियोहरू बाँकी प्रोसेसहरू पछि देखाउँछ है त ल।